हाम्रो माननीय हर्क साम्पाङज्यूको केसलाई लिएर हिजो नै उहाँ चाहिँ बैठक बस्दा बस्दै होइन, उहाँ चाहिँ एकदम प्रतिवाद जनाएर आफ्नो बैठकबाट चाहिँ उठेर हिँड्नुभएको छ। त्यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। यो जनता जनगुनासो, यो अहिले पुरै देशैभरिको जनगुनासो पनि छ होइन। र बुझ्नेले चाहिँ राम्रोसँग बुझिराखेको छ होइन, अलि नबुझ्ने मान्छेहरूले चाहिँ अलिकति त्यसलाई कन्ट्रोभर्सीको रूपमा पनि हेरिराखेको छ। र यो चाहिँ उहाँको विज्ञता पनि देखिन्छ त्यहाँ होइन। र जुन हिसाबले उहाँले हिजो त्यसरी चाहिँ सदन छोडेर जाने, अलिकति डाङडाङ डुङडुङ, अलिकति धम्की टाइपको कुराहरू होइन, त्यो हिसाबले चाहिँ उहाँको आफ्नो चरित्र पनि त्यहाँ देखाउनु भएको जस्तो मलाई लाग्छ होइन। किनभने 101 सबैजना विज्ञ यसपालिको सांसदहरू फरक तरिकाले चाहिँ त्यहाँभित्र छिर्नु भएको छ। त्यस कारणले अब अलिकति धैर्य धारण भन्ने कुरा चाहिँ हुन्छ होला, संयमता भनेको पनि हुन्छ होला होइन। त्यो खालको नैतिकता, त्यो खालको चरित्र जुन हिसाबले उहाँले देखाउनु भयो, त्यो हेर्दाखेरि चाहिँ अलिकति हामीहरूलाई चाहिँ राम्रो लाग्दैन त्यो कुरा चाहिँ होइन। त्यो टाइपको चाहिँ हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। अदरवाइज अब यस्तो।
हजुर। सो उहाँको यो एउटा केस मात्र होइन होइन, उहाँको अरू पनि धेरै डिफ्रेन्ट केसेसहरू चाहिँ अलरेडी रेज अप भइसकेको छ होइन। जस्तै प्रिभियसली पनि हिजो अर्को पनि एउटा केस थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने हाम्रो प्रधानमन्त्रीज्यू बालेन शाहको चाहिँ उहाँलाई राजीनामा चाहियो चाहियो भनेर एकदम हुन्छ नि, एकदम आक्रोश पनि जनाइरहनु भएको थियो र उहाँलाई समर्थन गरेर सदनबाट उठेर हिँड्नुहुनेहरू पनि धेरैजना हुनुहुन्थ्यो। यस विषयमा चाहिँ तपाईँलाई के लाग्छ, उहाँको यो आक्रोश व्यक्त गर्नु कतिसम्म जायज छ र उहाँले के बुझेर चाहिँ होइन यो आक्रोश व्यक्त गर्नुभयो होला होइन? उहाँ त अब डेफिनेटली सदनमा हुनुभएको मान्छे, he is very talented man होइन। अब हामीले उहाँको क्षमतालाई लिएर क्वेसन गर्ने भन्दा पनि उहाँले केही त बुझ्नुभएको होला नि त यहाँनिर होइन। सो त्यो केसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला यो क्यारम चेस खेल्न गएको होइन त्यहाँ कोही पनि है।
हजुर। हजुर, डेफिनेटली, हजुर।
त्यस कारणले गर्दाखेरि यो सबै जनताको मत पाएर गएको हो है।
हजुर।
अर्को कुरा चाहिँ 52 लाख 53 लाख जनताले मत दिएर सांसद भएर जानुभएको हो उहाँ।
हजुर।
त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूले के पनि भन्नुहुन्छ भने प्रतिपक्षको कुरा पनि सुन्नुपर्छ भन्ने कुरा हुन्छ क्या।
हजुर।
प्रतिपक्षको कुरा चाहिँ कस्तो खालको सुन्ने हो भन्ने कुरा हुन्छ क्या।
हजुर।
कहिलेकाहीँ चाहिँ तपाईँहरूको उहाँले चाहिँ कालोलाई सेतो, सेतोलाई कालो भनिदिने होइन, मतलब गरिरहेको कामलाई त्यही मात्रै घोचेको घोचेको गरिरहने होइन।
हजुर।
एउटा कुरा चाहिँ के हुन्छ भने सुतिरहेको मान्छेलाई जुरुक्क उठाउन सजिलो हुन्छ, तर निदाएको जस्तो अभिनय गर्ने मान्छेले उठाउन चाहिँ सकिँदैन। त्यो क्यारेक्टर चाहिँ अहिले हर्क साम्पाङजीले गर्नुभएको छ मेरो विचारले।
हजुर। हजुर।
अर्को कुरा चाहिँ राजीनामा माग्ने उहाँको के अधिकार छ र त्यसरी राजीनामा माग्ने? एउटा कुरो 52 लाख जनताले चाहिँ चुनेर पठाएको सरकार हो क्या।
हजुर। हजुर।
मैले अघि नै भने क्यारम चेस खेलेर गएको सरकार होइन।
हजुर,
त्यस कारणले उहाँले फुत्त राजीनामा माग्ने बित्तिकै फुत्त राजीनामा दिनुपर्ने भन्ने कुरा पनि हुँदैन।
हजुर।
अर्को कुरा, अर्को साल के भयो त? फेरि चुनाव त हुन्छ नि त होइन, 5 वर्षपछि त फेरि प्रतिनिधि सभाको चुनाव त हुन्छ।
हजुर, डेफिनेटली।
अनि त्यो बेलामा उहाँले चाहिँ बाँकी 52 लाखको फेरि जनताको मत लिएर आउनु अनि प्रधानमन्त्री बन्नु नि। प्रधानमन्त्री बन्नलाई त म चिच्याएर कराएर रोडमा चिच्याएर हुँदैन होला। ती 3 सिट उहाँहरूको प्रत्यक्ष आउँदै गर्दाखेरि टाकटुक टोटली 7 सिटले प्रधानमन्त्री पनि हुँदैन होला।
हजुर।
त्यस कारणले अर्काको कुरामा उहाँले आक्रोश जनाएर आवेश गराएर रोइला गरेर हुनेवाला केही पनि छैन।
डेफिनेटली।
त्यसको लागि चुनावी भएको हो नि, चुनावमा त ल्याएको हो नि।
हजुर।
उहाँले भन्नुभएको थियो नि चुनावपछि हाम्रो रिजल्ट भनेको यसरी आउँछ है, यत्रो सिट आउँछ, देशको प्रधानमन्त्री म बाहेकको विकल्प अरू कोही छैन भन्नुभएको कि होइन?
हजुर। हो, हजुर,
तपाईँहरू जस्तो मिडियाबाट त्यो भिडियोहरू कुदेकै हो, कसैले काटेर पठाएकै होइन।
हजुर।
भनिसकेपछि त्यही मान्छे त्यही अनुहार लिएर त्यही त्यही बोल्छ भने उहाँसँग नैतिकता चाहिँ खै भने क्या होइन।
हजुर।
त्यस कारणले एउटा कुरा जिम्मेवारी व्यक्ति भइसकेपछि चाहिँ जनताको मत पाएको मान्छेले जनताको चाहिँ दुःख सुखको के छ त, उहाँलाई के भनेर जिताएर पठाउनु भएको छ होइन। त्यो कुरा उहाँले राख्नको साटो एकदम एकातिरको कुरा छ अर्कोतिरको कुरा लगेर उहाँले रोइलो गर्नुहुन्छ, यो चाहिँ एकदम गलत हो।
हजुर। अब तपाईँले भन्नुभयो जनताको दुःख सुखको कुरालाई चाहिँ त अलि मनन गरेर गर्नुपर्ने भन्नुभयो। तपाईँलाई के लाग्छ, उहाँ त्यहाँसम्म दुःख सुख मनन नगरेको भए उहाँले धेरै कार्यक्रमहरू गर्नुभएको छ, जस्तै यो पानी ल्याउने धरानमा होइन, पानी ल्याउने, अब सडक बनाउनेदेखि लिएर होइन, सरसफाइ अभियानदेखि लिएर धेरै अभियानहरूसँग जोडेर आउनुभएको छ। अनि तपाईँलाई त्यसमा चाहिँ के लाग्छ, लाइक तपाईँको आफ्नो धारणा चाहिँ के छ त्यसमा चाहिँ?
धन्यवाद। अब चुनाव हुनुभन्दा 36 दिन अगाडि मात्रै प्रवेश गरेको हुँ म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा है।
हजुर हजुर हजुर
त्योभन्दा पहिला म एउटा स्वतन्त्र व्यक्ति हुँ र कुनै पार्टीमा नलागेको व्यक्ति पनि हुँ।
हजुर।
त्यस कारणले गर्दाखेरि मलाई के थियो भने सङ्गठनलाई हान्न सङ्गठन चाहिन्छ। त्यस कारणले हाम्रो जनताको रोजाइमा परेको चाहिँ एउटै मात्रै पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी।
डेफिनेटली। हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले चुज गऱ्यौँ।
हजुर
सो पार्टीमा चाहिँ साँच्चीकै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बालेनज्यूको पनि त्यहाँ इन्ट्री भयो।
हजुर
भनिसकेपछि आज यो पार्टीले बुम हानेको छ र साँच्चीकै नसोचेको चाहिँ परिणाम यो पार्टीले ल्याएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँले गरेको काम हामीले पहिला धेरै प्रशंसा गर्थ्यौँ क्या, एकदम प्रशंसा।
हजुर
किन म त अभियान हो नि त, अभियन्ता हो, मैले उहाँहरूको कुराहरू नै एउटा लाउड स्पिकर भएर मैले सुनाउने गर्थेँ क्या।
हजुर हजुर
भनेको अर्थ के हो भने हर्क साम्पाङज्यूले पूर्व बनाउँदै गर्दाखेरि, बालेनज्यूले काठमाडौँ बनाउँदै गर्दाखेरि सबै चारैतिरबाट चाहिँ बनाउँदै आएको थियो नि त। यो चाहिँ एउटा उत्साहको कुरा थियो कि साँच्चीकै यही मान्छेहरू अबको चाहिँ नेता हुनुपर्छ, अब यो राष्ट्र पनि यही मान्छेले चलाउनुपर्छ भन्ने त हाम्रो पनि एउटा मनोकामना हो नि त, मनभित्र लागेको कुरा हो नि।
हजुर
त्यस कारणले हामीले हरेक दिन हरेक पल उहाँहरूलाई एकदमै सपोर्टै गरेर आएको मान्छे हो।
हजुर
तर एउटा कित्ता आयो, जुन कित्तामा अब लाग्नुपर्ने भयो हामी, होइन।
हजुर
त्यस कारणले त्यो बेलामा चाहिँ हामीले के डिसिजन गर्यो भने यसमा चाहिँ उहाँको पाटोमा हामी जान सक्दैनौँ, बरु उहाँ जस्तो मान्छेहरू सबैजना चाहिँ यो पार्टीमा आउनुपर्छ भन्ने एउटा जनताको आह्वान पनि हो। तर उहाँहरूको कुनै टेरपुछर त्यो कुरा त्यतातिर कहिले पनि गएन। त्यसो भएपछि हामी भिरमा जाने गाईलाई राम राम भन्न सक्छौँ, काठ थाप्न सक्दैनौँ।
हजुर
त्यस कारणले हामी आफ्नो चाहिँ जुन खालको आउटपुट आउँछ भन्ने कुरा हामीलाई एकदम राम्रोसँग थाहा छ कि जनता परिवर्तन चाहन्छ र परिवर्तनको मत चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछ। त्यसमाथि पनि साँच्चीकै अहिले चाहिँ रवि बालेन भनिसकेपछि त होइन, देशै देश मात्रै नभनौँ विश्वमा चर्चित भइसकेको छ त्यो पात्रहरू।
हजुर
भनिसकेपछि हामी त्यो पात्रहरूलाई चाहिँ कहाँ थाप्नु गयो सिधा कुरा भन्नुपर्दा। त्यसै कारणले एउटा ओदान पनि तिनवटा चुलो भएर चाहिँ तयार हुन्छ क्या, होइन। त्यो तिनटै चुलो होस् भनेर हामीले त्यो पनि प्रयास गरेका हौँ, तर त्यो पनि भएन।
हजुर
अब यो कुरालाई गरेर अर्थ पनि छैन। त्यस कारणले उहाँहरूको काम एउटा कुरा चाहिँ के सोध्नुहोस् भने तपाईँलाई मैले तपाईँ भनेर सम्बोधन गरेपछि मात्रै त्यो स्वीकार हुन्छ कि तपाईँले म आफैलाई मपाई भन्ने कुरा होइन क्या। भनेको अर्थ किनभने यो देखिने काम पो उहाँको हो त। उहाँले जस्तो अभियान त कतिले उठाएको छ, उठाएको छ नि। त्यस कारणले ठिकै छ, उहाँले गरेको अभियानलाई त सबै जनताले स्वागत गरे हो नि त। त्यस कारणले त्यो चिजलाई चाहिँ उहाँले के गर्नुभयो भने बढी माई खाने भाँडो जस्तो बनाउनु भयो क्या उहाँले, एकदम हाइलाइट गरेर होइन, अर्काले भन्नु कता कता आफै मपाइत्व गरेर आफै चाहिँ सर्वश्रेष्ठ हुँ भनेर भन्यो।
हजुर
त्यो चिज त हामी उल्लङ्घन गर्छौँ नि त। त्यस कारणले अहिले पार्टीमा बस्दाखेरि पनि हामीले एउटा मापदण्डभित्र त बस्नुपर्ने होला, मापदण्डभित्र चाहिँ हामीले कुरा गर्नुपर्ने होला।
डेफिनेटली। हजुर हजुर
त्यसै गर्दाखेरि उहाँको त्यो अराजकताले आज उहाँलाई कहाँ पुर्याउँछ भन्ने कुरा त अबको पछिल्लो रिजल्टले देखाउँछ क्या। उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ किनभने स्थानीय तहको चाहिँ चुनावमा हामी सोह्र पताल गरेर सबै लिएर आउनुपर्छ, यहाँ आउँ टाइपको कुरा हुन्छ नि। त्यस्तो कुरा मुखले त्यो पड्काएर हुँदैन क्या, कामले पड्काउनुपर्छ, जनताले दिनुपर्छ मत, जनताले दिएको मतले मात्रै त्यहाँ गएर बस्ने हो क्या।
हजुर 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 हजुर
त्यस कारणले यो हावादारी कुराहरूमा उहाँको पब्लिसिटी ब्रान्डिङ गर्ने कुरा त मलाई ठिक लाग्दैन अहिले त। हेर्नुहोस्।
हजुर हजुर। अनि अहिले हजुरलाई चाहिँ के लाग्छ होइन, अहिलेको नयाँ सरकार चाहिँ कतिको तीव्र गतिमा अगाडि बढिरहनु भएको छ होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी कतिको भइरहेछ तपाईँको नजरमा चाहिँ?
एकदम धन्यवाद। यो एकदम यस्तो छ, अब अहिले कस्तो छ भनेदेखि विज्ञहरूले चाहिँ अहिलेको सरकारले एकदमै राम्रो काम गरिराखेको छ, किनभने एउटा मेकानिजम सेट गर्नुपर्ने छ।
हजुर हजुर हजुर
हिजो चाहिँ 35 वर्षसम्म त्यो मेकानिजम यस्तो जग बिगारिदिएको छ, खत्तम बनाइदिएको छ, त्यसलाई जगबाट स्टार्ट गर्नुपर्ने छ।
हजुर
त्यस कारणले बिग्रेको चिज बनाउनु निकै गाह्रो छ क्या।
डेफिनेटली।
तपाईँले एउटा काठ ल्याउनु भयो भने त्यो काठलाई कस्तो खालको दराज बनाउने त्यो सजिलो हुन्छ क्या। त्यो भएको दराजलाई भत्काएर फेरि त्यही काठलाई युज गर्नु पर्दा चाहिँ निकै गाह्रो हुन्छ क्या। त्यो त्यहाँ प्रोपर्टीमा पैसा नलाग्ला फरक कुरा हो, तर त्यो नयाँ काठलाई 2 घन्टा लाग्ने चिज छ भने त्यो अर्कोलाई 5 घन्टा लाग्छ क्या त्यसलाई बनाउनु, काट्नु पर्यो, किरा निकाल्नु पर्यो, भयो।
हजुर हजुर हजुर
यस्तै छ अहिलेको सरकार पनि। यिनीहरूले बनाएको संरचना एकदम बिग्रेको थियो त्यो भित्रको चिजहरू, त्यसलाई फेरि रिमोडिफाई गर्नुपर्ने छ र त्यसलाई डिजिटलाइज गर्नुपर्ने छ।
हजुर हजुर। हो।
त्यस कारणले त्यो चिजलाई लाइनमा ल्याउनु पर्ने छ होइन।
हजुर हजुर
त्यस कारणले हामीले के भनेको छौँ भने अहिले तपाईँले खिचेको क्यामेराले त कहिलेकाहीँ फ्याट्टै काम गर्दैन, क्लिक बटनले काम गर्दैन भने यो त सरकार हो, यो त मान्छे हो, मान्छेले गर्नुपर्ने कुरा हो, केही टाइम त लाग्छ।
हजुर। गर्दैन।
भनेको अर्थ आज कति नै दिन भयो र आज 55-60 दिन पनि पुगिसकेको छैन, भनेको मतलब 100 दिन पुगेको छैन, 100 दिनमा 100वटा काम भनेर भनेको छ। यस्तो गहन विषयहरू सरकारले उठालेको छ कि उठाएको छ। तपाईँले हेर्दै गर्नुभयो भने काठमाडौँमा कहिले पनि नसकिएको काम भनेको सुकुम्बासी बस्तीलाई हटाउनु पर्ने थियो होइन।
हजुर।
सुकुम्बासीलाई हटाएर क्लियर गरेर सरकारले जित्यो भन्ने होइन क्या। सुकुम्बासी र हुकुमबासी प्रति छानेर साँच्चीकै अब तपाईँको चाहिँ असार साउनको भेल आउने बेला भएको छ। साँच्चीकै उहाँहरू कति जोखिममा हुनुहुन्छ तपाईँले देख्नु भएको छ। अहिले चाहिँ साँच्चीकै तपाईँको खोला छेउमा भएको त्यो खोलाको साइज कत्रो हुन्छ कसैलाई थाहै हुँदैन। त्यो 3 दिनको पानी पऱ्यो भने साँच्चीकै काठमाडौँ डुब्ने अवस्था पनि छ। त्यो अवस्थामा हामीले त्यहाँको जनतालाई सुरक्षित ठाउँमा सार्नुपर्छ भनेर कसैले कदम नचालेको यो सरकारले कदम गरेर आज साँच्चै क्लियर त बनाएको छ नि त।
तर हजुर, तर तपाईँलाई के लाग्छ, सबै सुकुम्बासीले न्याय पाएका छन् जस्तो लाग्छ तपाईँलाई आज अहिले भइरहेको यो जुन सुकुम्बासी हटाउने कार्यक्रममा होइन, यसमा चाहिँ सबै सुकुम्बासीहरूले न्याय पाएका छन् जस्तो लाग्छ?
हजुर,
हुकुमबासीले त डेफिनेटली जे भइरहेछ राम्रै भइरहेछ, सबैजनाले सहमत पनि जनाइरहनु भएको छ, सबैजनाले सपोर्ट पनि गरिरहनु भएको छ होइन।
हो हो
बट कुनै कुनै यस्तो सुकुम्बासी हुनुहुन्छ जो चाहिँ रियलीमै पीडित हुनुहुन्छ क्या, उहाँहरू यस्ता किसिमका पीडित सुकुम्बासीले चाहिँ के न्याय पाइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हो। यस्तो छ, अहिले केही पनि बितिसकेकै छैन, भर्खरै त्यो काम सकिएको छ, छानबिनको दायरा पनि ल्याउँदैछ र रियालिटीमा भएको सुकुम्बासीहरूलाई सबै कुरा अहिले त आजबाट त एउटा कुरा के पनि नयाँ अपडेट छ भने 15,000 त मासिक तलब पनि दिने भन्ने जस्तो पनि कुरा आएको छ क्या।
हजुर। हजुर हजुर हजुर
तर के चाहिँ हो भने तपाईँको हामीले जुन आशंका गरेका थियौँ नि, भेट भोट ब्याङ्क भनेर राखिएको छ, विभिन्न आफूसँग चाहिँ दुईवटा तिनवटा घर हुँदा पनि सुकुम्बासीको ठाउँलाई ओगटेर राखिएको छ, यो कुरा त विभिन्न आरोप त थियो नि। तर कस्तो भने स्वाट्टै औषधि हालिसकेपछि साँच्चीकै उडुसुपिया त सिद्धि होला, राम्रो मान्छे त बस्यो होला भन्ने त मलाई पनि लाग्छ नि।
हजुर हजुर।
भनेको अर्थ के हो भने त्यसमा ओरिजिनल सुकुम्बासी कति आयो, डुप्लिकेट कति आयो भन्ने कुरा त थाहा भइसकेको छ नि।
थाहा भयो। हजुर।
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यस्तो खालको खिसी टिउरी मान्छेलाई चाहिँ यस्तो खालको एउटा फन्डा मिलेको छ कि सबै कुरा सुकुम्बासीको कुरा गर्ने बित्तिकै त्यहाँबाट सेन्टिमेन्ट्स दिने, इमोसनल ब्ल्याकमेल गरिदिने, अनि ए चुनाव त 5 वर्षपछि आउँछ कि अहिले उहाँहरूले भोट हाल्ने होइन, तपाईँले उहाँहरूलाई इमोसनल ब्ल्याकमेल गर्नै पर्दैन कि अहिलेको प्रधानमन्त्रीज्यूले यति राम्रो स्टार्टअपसहित लेख्नु भएको छ कि तपाईँले मिडिया मार्फत पनि यस्तो खालको मिडिया ट्रायल कसैले पनि नगर्नु होला, हामीले ओरिजिनल सुकुम्बासीलाई व्यवस्थित तरिकाले हामी राख्छौँ है, यसमा तपाईँ काहीँ केही पनि तपाईँहरूले चाहिँ उत्साहमा योमा उमा कोही पनि केही पनि नबकिनु होला भनेर उहाँहरूले त्यो स्टेटमेन्टसहित आइसकेको छ।
हजुर हजुर हजुर। अहिले हजुर, सरी है, अहिले के देखिरहेछ भने धेरै मिडियाहरूले चाहिँ अब सुकुम्बासी बस्तीलाई चाहिँ हटाउनु भयो, तर उहाँहरूलाई राम्रो खालको प्रवर्धन गरेर चाहिँ उहाँलाई राखिएको छैन भनेर कति मिडियामा चाहिँ अब सुकुम्बासी पीडितहरू रोइरहनु भएको देखाइरहनु भएको छ नि त होइन।
त्यस हजुर।
त्यो कतिसम्मको जायज छ? लाइक त्यो कसैले कुनै कसैले अब कन्टेन्टको लागि बनाइरहेको हो जस्तो लाग्छ कि त्यो रियालिटीमै सुकुम्बासी कोही पीडित भएर नै उहाँहरूले त्यो देखाइरहनु भएको छ जस्तो लाग्छ कि? र यदि देखाइएको हो भने पनि उहाँहरूको सल्युसन चाहिँ के भयो त होइन? उहाँ अब पीडित भएर म यस्तो भएँ उस्तो भयो भनिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ अब सल्युसनको कार्यक्रम चाहिँ के छ, अगाडि के गरिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यसको लागि त एकदम प्लान ए प्लान बी भएर गइराखेको छ होइन, र सरकारले गर्नुपर्ने व्यवस्थापन सबै तरिकाबद्ध तरिकाले चाहिँ गरिरहनु भएको छ, उहाँले गर्दै पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अर्को साँच्चीकै अहिले रोइ कराई चिच्याइ त यो त हुन्छ हेर्नुहोस् होइन, किनभने यो यत्रो चिज चाहिँ जरो गर्नुपर्ने छ भनेपछि त्यहाँ त एकदम गाह्रो त भइ नै हाल्छ होइन।
हजुर
त्यसलाई चाहिँ म सहज स्वीकार पनि म गर्छु र जो त्यस्तो भव्य तव्य भएको छ भने त्यसलाई हामी सपोर्ट पनि गर्न चाहन्छौँ र सरकारको ढोकामा ढकढक पनि हामी गर्छौँ, तर गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन हेर्नुहोस् होइन।
हजुर हजुर
तैपनि व्यवस्थापन त मजाले नै गरिराख्नु भएको छ, गर्नु पनि हुन्छ।
हजुर
अर्को कुरा सुकुम्बासीको केसमा जुन हिसाबले अहिले एकदमै मिडिया ट्रायलहरू भइराखेको छ होइन, र रोइ कराई हरेक कुराहरूको त्यो एक किसिमको सदन पनि त्यही कुराले गुन्जायमान भइराखेको छ होइन। तर एउटा सत्य तथ्य कुरा चाहिँ के गर्नुपर्छ भने एउटा राजनीतिक व्यक्तित्वहरूले पनि यो देश चलाइराखेको कति सांसदहरू पनि जानुभएको छ त्योभित्र होइन, उहाँहरूले पनि ठाडो कुरा गर्नुहुन्छ क्या, उहाँहरूले पनि त्यसरी कुरा गर्नुहुन्छ क्या।
हजुर सरी हजुर।
अनि यो चाहिँ किन उहाँहरूले बुझ पचाएको कुरा गर्नुभएको छ क्या? मैले भनेको घुन घुन चामल चामल छान्नुपर्छ कि पर्दैन, बिहे बिहे चामल चामल छान्नुपर्छ कि पर्दैन?
पर्छ
अनि उहाँहरू जहिले भोटको राजनीति गर्ने होइन, अनि सधैँभरि त्यही ठाउँमा हिजो सुकुम्बासी बस्तीमा तपाईँको चाहिँ 3जना मान्छेलाई जोगाउँदाखेरि राज्यले तुरुन्तै हेलिकप्टर नपुऱ्याउनु सक्दाखेरि के भएको थियो त्यहाँ होइन? भनेको मतलब त्यो घर चाहिँ खोलामा गएको थियो कि घर चाहिँ खोलामा आएको थियो कि खोला चाहिँ घरमा गएको थियो, त्यो पनि त कुरा छ नि।
हजुर हजुर घरमा गयो हजुर।
भनेको अर्थ छ भने खोला जत्रो बग्नुपर्ने थियो त्यो खोला यत्रो साइजमा खुम्चिँदै खुम्चिँदै यत्रोमा आइसकेको छ, त्यो पानी निकासा हुने ठाउँ कहीँ पनि छैन।
त्यस कारणले हामी के गर्छौँ भने यहाँ मिल्यो भने त खोलाको बिचैमा बनाइदियो भने पनि बनाउने हो, नेपाली त कम त छैन हेर्नुहोस् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा भोलि त्यो चित्कार भोलि त्यसरी भयो भने त्यसको जिम्मा चाहिँ कसले लिने त? यत्रो महत्त्वपूर्ण चाहिँ सेन्सिटिभ कुरा सरकारले गरेको छ भने यसलाई चाहिँ उहाँहरूले पनि के भन्नु पर्थ्यो भने एकदम स्वागतयोग्य काम गर्नु भएको छ, तपाईँले जुन ठाउँमा हात हाल्नु भएको छ त्यो सक्सेस भएको छ, यहाँलाई एकदमै धन्यवाद बालेनको सरकारलाई चाहिँ होइन, अहिलेको सरकारलाई चाहिँ भनेर उहाँहरूले पनि त कमसेकम केही प्रोत्साहन त दिनुपर्ने हो नि त। भनेको अर्थ जहिले पनि खुट्टा तान्ने मात्रै त होइन होला नि त होइन।
हजुर।
र हाम्रो भनाइ चाहिँ के हो भने सुकुम्बासीको केसमा जो जो त्यहाँ छानिएको छ राज्यले सबै कुराको चाहिँ क्लियर गरेर त्यसलाई व्यवस्थापन गर्छ, यसमा एकदम ढुक्क हुनु होला होइन। तर यही कुरालाई लिएर हामीले जहिले पनि कन्टेन्ट बनाउनु चाहिँ बेकार रहेछ।
एउटा कुरा, हजुर, एउटा कुरा है,
हजुर।
के छ भने अब सुकुम्बासीको जुन त्यो एउटा अवस्था थियो सुकुम्बासी बस्ती हटाइसकेपछि होइन, त्यो अवस्थालाई चाहिँ सबैजनाले कन्टेन्ट बनाउनलाई भनौँ या रियालिटी देखाउनलाई भनौँ, धेरैजनाले फोकस गरेर मिडियामा एकदम तताइदिनु भएको थियो होइन। तर अहिले बालेन शाह सरले चाहिँ उहाँले त्यसको प्रब्लमको रिजल्ट पनि त ल्याउनु भएको होला नि त। I mean to say कस्तो भन्नाले उहाँले त्यहाँबाट हटाउनु भएको छ र उहाँहरूलाई व्यवस्थित गरेर राखेको पनि त होला नि त कति ठाउँमा होइन, धेरै ठाउँमा सेवा सुविधा दिएर राख्नुभएको होला। त्यो कुरालाई चाहिँ किन मिडियामा धेरै भरपूर्ण रूपमा देखाइँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यस्तो छ क्या, तपाईँले के हुन्छ भने आज तपाईँ एउटा फेसबुकमा लाइभ बस्नुहोस्, एउटा टिकटकमा लाइभ गर्नुहोस्, एउटा भिडियो खिच्नुहोस् क्या। मैले यहाँ शालीन तरिकाले तपाईँलाई इन्टरभ्यू दिएँ भने यो भिडियो नजानु पनि सक्छ क्या।
हजुर।
मान्छेलाई अहिले झगडा चाहिएको छ, कन्ट्रोभर्सियल चाहिएको छ, नाटक चाहिएको छ, चटक चाहिएको छ होइन।
हो।
त्यो भिडियो वात्त हेरिदिने हुन्छ क्या।
हजुर हजुर।
अनि मिडियाकर्मी साथीहरू पनि के हुन्छ भने जहाँ एकदम कन्ट्रोभर्सियल कुराहरू आउँछ, जहाँ अलिकति झगडा अलिकति त्यस्तो खालको डिबेटहरू आउँछ, त्यो चिज फुत्त अगाडि उठाइदिनु हुन्छ नि त।
हजुर हजुर। हजुर।
त्यो चाहिँ उहाँहरूको चाहिँ अलिकति क्लियर भिडियो अलिक बढी जान्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो हुनमा पनि व्यवस्थित भएको चिजहरूको चाहिँ भिडियो खिच्दाखेरि चाहिँ त्यो भिडियो के जान्छ होला त। त्यस कारणले त्यसलाई अलिकति फोकस नगरेको पो हो कि भन्ने पनि लाग्छ।
हजुर।
मिडियाकर्मी साथीहरूलाई चाहिँ मेरो विनम्र अनुरोध चाहिँ के छ भने भएको कामहरू पनि, सम्पन्न भएको कामहरू पनि, उहाँहरूको कुराहरू पनि एकचोटि तपाईँ मिडियाकर्मी साथीहरूलाई चाहिँ त्यहाँ गएर एकचोटि खिचिदिनुहोस् र उहाँहरूको प्रतिक्रिया छ त्यो पनि एकचोटि लिनुहोस् क्या।
हजुर। लिनुहोस्।
त्यो लिएर कमसेकम जनतालाई तपाईँले त्यो खालको इन्फ्लुएन्सको रूपमा दिनुभयो भने उहाँहरूले पनि त बुझ्नुहुन्छ नि। भनेपछि हामी त तपाईँको मिडियाले जे भन्छ त्यतातिर त जाने हो नि बिचरा, अरू त के नै छ र, तपाईँको मिडियाले जे ल्याउँछ त्यही हेर्ने हो क्या।
हजुर हजुर हजुर।
त्यो फिल्डमा त को चाहिँ पुगेको छ र यहाँ, यही नै हो कुरा चाहिँ खास।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हस् त, हजुरको अमूल्यवान समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई यो प्रोग्राम चाहिँ यहीँ स्थगित गर्दछौँ है त। हस्।